यसलाई चाहिँ झिर भनौँ है। यो चाहिँ खुट्टाको साप्राको मासु, त्यसलाई फ्ल्याट रहेछ। हाम्रो चिकन कबाब रेडी भयो। यो चाहिँ हामीसित यहाँ चाहिँ यो चिकन किमा छ, यसको पनि हामी चिकन किमा कबाब बनाउने। हाम्रो झिर रेडी। अब हामी रोटी बनाऊँ। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले यहाँ चाहिँ है हामी झिर है, चिकन झिर, यो चिकन झिर, चिकन कबाब है, अनि यो चाहिँ चिकन किमाको कबाब। अनि यसलाई चाहिँ मैले रोटीहरू बनाएर त्यसलाई अब सलादहरू राखेर यो रोटीसँग बेरेर खाने भनेर चाहिँ यहाँ राखेको छु। हाम्रो यहाँ काँक्रो, सलादको काँक्रो, अनि हाम्रो स्पेसल कोदोको झोल है। ल साथीहरू, अब सुरु गरौँ। हाम्रो यो रोल सोल जे भने है राख्दै राख्दा। ल साथीहरू, अब सुरु गरौँ है। हेरौँ कस्तो भयो त। पुदिनाको चटनी स्वाद लिएर आएछ। चटनी लिएर आउने। यहाँ पतिनाको चटनी है। मान्छेहरू यो पतिना होइन पुदिना हो भनेर भन्छ है। पुदिना चाहिँ अब हिन्दीमा पुदिना हो है, नेपालीमा चाहिँ पतिना भन्छ। अब अरूले के के भन्छ त्यो थाहा भएन होइन।
सकेसम्म हामी नेपाली भन्ने भनेर। अस्ति नै घरको काटेको कुखुरा थियो, साँप्रो कस्तो साह्रो। बाफ्रे, छिपेको कुखुरा है, साह्रो त हुने भयो। रस। कबाब रोल। भोलि पर्सि रेस्टुरेन्ट खोल्यो भने कबाब रोल मेनुमा राख्नु पर्ला। हेर यो मसरुम कस्तो छ। अलिकति नुन कम भएछ।
पेट फुल भयो। यो मसरुम चाहिँ खाएर अलिकति खल्लो भयो, अलिक नुन नलाग्छ। र साथीहरू, आज चाहिँ हाम्रो कबाब, किमा कबाब, चिकन झिर चाहिँ रोटीमा बेरेर खायो। यो चाहिँ रोटी रोल चाहिँ मजाको थियो, तातो तातो भए मजा आउँथ्यो झनै, तर ठिकै हो, यस्तै हो। र साथीहरू, आजलाई यति नै। प्लिज हाम्रो यो भिडियोलाई लाइक सब्सक्राइब गर्दै गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेटौँला है। नमस्ते।